विज्ञ राष्ट्रिय सभा विज्ञ हो, राष्ट्रिय सभा परिपक्व।
विज्ञता भएका मान्छे देखिएन के हो?
तपाईँले
हुनुपर्थ्यो, पार्टीको खल्तीबाट आएर नभए त हो नि।
ल ठिक छ, पार्टीको केबाट आउँछ त दलीय व्यवस्थामा?
कहिले झ्यालबाट आउने, अब मेरिट
त्यो उम्मेदवार टिकट कसले दिन्छ? र अहिले रासपाको टिकट कसले दियो? पार्टीले दिएको होइन।
दलबाट आउँदा पनि त मेरिटको आधारमा आउनु पर्यो नि।
त्यो मेरिट भने हामी जस्ता योग्य मान्छे आएको छौँ नि, के योग्यता छैन देखाउनु न, किन योग्य होइन?
यो योग्य मान्छे खै प्रतिनिधि सभाले पत्ता खाएन अहिलेसम्म।
कसले पत्ताएन? हामीले बनाएका विधेयक उनीहरूले प्रशंसाका साथ स्वीकार गरेका छन्, किन पत्ता छैन?
आफ्ना दलले त स्वीकार गरिहाल्छन् नि, अरू दलले गरेनन्, प्रतिपक्षले गरेनन्।
वाहियात कुरा नगर्नु त दल मात्रै सत्य।
राष्ट्रिय सभालाई धेरैले बुढाहरूलाई राख्ने थलोको रूपमा, एउटा चाहिँ वृद्धाश्रमको रूपमा भनिरहेका छन्। यो अवस्थामा अब राष्ट्रिय सभालाई पनि शुद्धिकरण गर्ने हो कि भन्ने चर्चा उठिरहेको छ। प्रतिनिधि सभाको धेरै कुराहरू शुद्धिकरण हुँदैछन्। त्यो बेला देशमा प्रतिनिधि सभामा त शुद्धिकरणको अभियान चल्यो, लगभग 90% बढालिए, त्यसको तमाम पाटा होलान्।
हजुर,
तर राष्ट्रिय सभामा उठेका यी सवाल जो पकेटबाट नियुक्त गर्ने प्रचलन छ र विज्ञता बिना नै आउने, यसो चिया कफी खाने जाने कुरा छ, यसलाई कसरी चिर्न सकिन्छ? तपाईँको विज्ञताले के भन्छ?
होइन, मेरो विज्ञताले भन्दा पनि यो अहिले प्रोसेसको कुरा हो। हामीहरूले सबभन्दा पहिला त जेनजी आन्दोलनले
लामो समय लिने, महिनौ बित्ने तर नहुने यो कुरा चाहिँ हो। र यो जुन यसको कार्यविधिलाई पनि व्यापक रूपमा र आमूल रूपमा यसलाई संशोधन गर्नुपर्ने छ र परिवर्तन गर्नुपर्ने छ।
तिनीहरूले के गर्छन् भोलि? शासन गर्दैनन् नि।
सर, माटो मुनि गइसके दलहरू 6 महिना हेर्दैछौँ हामी, उहाँहरूलाई पनि सोध्छौँ फेरि, तपाईँहरूले ढुक्क हुनुहोस्।
अहिले आएकालाई 6 महिना हेर्नुहोस् के पहिला, ल हेर्नु, ल हेर्नु,
राष्ट्रिय सभामा प्रवेश गर्नुभएको छ होइन, राष्ट्रिय सभालाई विज्ञहरूको ठाउँ भनिन्छ खासमा, विज्ञता तपाईँको के छ त्यहाँबाट सुरु।
मूलत राजनीतिक र सामाजिक क्षेत्रको अगुवाको रूपमा, अभियन्ताको रूपमा।
सेडामा बसेर धेरै रिसर्चहरू पनि गरेका थिए रुरल डेभलपमेन्ट उसमा।
म इन्जिनियर हो, आर्किटेक्ट हो होइन।
ओके फाइन,
मास्टर चाहिँ मैले अर्बन प्लानिङमा पुल्चोक क्याम्पसबाट गरेको छु।
यसलाई चाहिँ कसरी फिल्टर गर्ने? तपाईँ जतिको विज्ञ मान्छेहरू ल्याउनको लागि तिनीहरूलाई त फाल्नु पर्यो, ठ्याक्कै भन्नुहोस् त कसरी हुन्छ?
होइन, सुन, फेलियर भन्ने कुरो होइन कि एउटा कुरा के गतिशीलता आवश्यकता छ, दबाब दिने, सरसल्लाह गर्ने, अन्तर्क्रिया गर्ने होइन, र यसलाई अन्तर्गत लिएर राष्ट्रसभाबाट यसलाई अगाडि बढाउने,
देश सञ्चालन गर्ने र देश बुझेको व्यक्तिहरूलाई चाहिँ ल्याउनुपर्छ भन्ने जुन
अहिले बनिरहेको दलको त शून्य उपस्थिति छ होइन, राष्ट्रसभाको कुरा गर्दैछु मैले, उनीहरूको सरकार बन्दैछ प्रतिनिधि सभामा। राष्ट्रिय सभाबाट तपाईँको तर्फबाट कमसेकम कुनै पनि बाधा अडचन हुन्छ?
देशका हितमा, जनताको हितमा जुनसुकै प्रस्ताव प्रतिनिधि सभाबाट आउँछ भने त्यसलाई राष्ट्रिय सभाले सहज रूपमा स्वीकार गर्नुपर्छ र सहज रूपमा पास गराउनुपर्छ।
यो अहिले भइरहेको जुन निर्वाचनको रिजल्टले त्यसलाई बन्द गरिसकेको छ।
त्यो त गलत ल्यायो भने त अड्काउनै पर्छ नि, त्यसैको निम्ति बनायो त राष्ट्रिय सभा।
ठिकै ल्यायो भने पनि त फेरि यहाँ पार्टीको फ्लेभर केही
ठिकै ल्यायो त किन अड्किन्छ? किन अड्किन्छ? ठिक ल्याउँदा कहिले अड्किन्छ?
पार्टीको फ्लेभरहरू आउँछ कि आउँदैन?
आउँदैन। कहिले आएछ विधेयक निर्माण त कहिले पनि आएको छैन।
आएको छैन।
नयाँ आफ्नो विचार दिएर सो यसमा संशोधन गर्दै हामी यसलाई थप सशक्त साथ अगाडि बढाउँछौँ। पहिलो कुरा छ
एमाले, कङ्ग्रेस, माओवादी, समाजवादी, लोसपा, मधेसवादी दल, राजावादी किन सकिए?
होइन, चुनाव हार्छन् जित्छन् नि पार्टीहरूले, स्वाभाविक।
हारे जिते होइन क्या सर, यो त सकिया हो।
कुनै हालत सकियो।
धुलो टकटकाउँदै उड्दै होइन, फेरि राइज हुँदै आएको हो।
त यो त धुलो मात्र लागेको छैन कि, यो त माटो मुनि नै मिस्यो नि।
त्यसकारण माटो मुनिबाट पनि त्यो एउटा दुबो एउटा ढुङ्गा मुनि पहेँलिएर बसेको हुन्छ नि धुलो, जब ढुङ्गो उल्काइन्छ त्यसपछि हरियो सुरु हुन्छ।
कतिपयले भन्दै हुनुहुन्छ धुलोबाट टकटकाएर हामी माथि उठ्छौँ, धुलोबाट उठ्ने अवस्था छैन तपाईँहरूको, तपाईँहरू माटो मुनि मिलिसक्नु भएको छ, कसरी धुलोबाट उठ्नुहुन्छ? धुलोमा लडेको भए पो धुलोबाट उठ्ने, माटो मुनि गइसकेपछि के का धुलोबाट उठ्ने? अब सुध्रिने हो, सुध्रिनु छ भने तपाईँहरूलाई फेरि चियानबाट निकालेर त्यसमा प्राण भरेर बल्ल तपाईँहरूलाई चाहिँ एउटा शुद्धिकरणमा लगेर अनि लिएर आउन सक्ने बाटो चाहिँ छ होला, त्यो बाहेक अरू कुनै पनि विकल्प छैन।
जेनजी आन्दोलन वाज रेभोल्युसन, त्यसको नतिजा तपाईँको यो प्रतिनिधि सभामा देखियो।
अकर्मण्यता या त फेरि चाहिँ त्यो तानाशाही देख्नुहुन्न ती दलहरूमा, ती अनुहारहरूमा?
होइन, तानाशाहीको भने त सक्यो दिनहरू हेर्नुहोस्। तानाशाही भने it's fascist होइन, फासिस्ट त थिएन नि तपाईँको।
संसद अगाडि त्यत्रा मिडिया राखेर भुटिदिए, अब के भन्ने त्यसलाई तानाशाह नभन्ने के भन्ने?
होइन होइन होइन, भुट्नु सुन्नुहोस् न।
हामीले पत्याउन सकेन, त्यो हाम्रो गल्ती के भएकै हो
तपाईँ मधेसबाट हुनुहुन्छ, मधेसी दल पनि पत्ता साफ भयो, त्यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन। म यो अब एउटा कुरा के छ भने समय अनुकूल आफूलाई परिवर्तन गर्न सकेन भने।
होइन, जमिनको लडाइँ हो यो, यो जमिनको लडाइँ हो।
अब विकासको लडाइँ हो, अब विकासको लडाइँ हो।
मधेसीहरू कहाँ छन्? मधेस छ कि तर मधेस त छँदैछ नि।
तपाईँलाई प्रतिनिधि सभामा पत्याएनन् मान्छेले आजको दिनमा,
35 वर्षमा हामीले पनि देखाएका छौँ, हामीले पनि परिवर्तन यत्र ठुला गरेर आएका छौँ।
ब्यालेटबाट जे चाहेका थिए त्यो भएन।
त्यसै आज तपाईँले जे प्रश्न गर्दै हुन्छ त्यो त्यसै गर्न पाउनु भएको हो, त्यसै गर्न पाउनु भएको हो। ए गर्न पाउनुहुन्थ्यो 35 वर्ष पहिले।
तपाईँहरूले भन्न खोजेको राजा फालेर हामीले बोल्न पायौँ,
राजा मात्रै फालेनौँ, जनतालाई नागरिकहरूलाई अधिकार सम्पन्न बनायौँ।
मूल्याङ्कन भएको छ, तर तपाईँहरूले चाहिँ जनताले मूल्याङ्कन गर्नु भएन क्या। त्यसपछि चाहिँ तपाईँहरू आफै राजा बन्नुभयो, तपाईँहरू आफै राजा बन्नुभयो नि, मान्नुहुन्न?
किन गर्नुभएको छैन? कहिले राजा बन्यौँ हामी? त्यो तपाईँलाई लाग्यो।
एउटा राजा थियो, अहिले 1000 राजा छन्, त्यसको आक्रोश हो नि यो।
ए बाबा, त्यसो भए किन बनाएको प्रतिनिधि व्यवस्था?
दम्ब हो। हामी नभएको भए त यिनीहरू त बोल्न पाउँदैन थिए, लेख्न पाउँदैन थिए, सुन्न पाउँदैन थिए, हिँड्न पाउँदैन थिए, खान पाउँदैन थिए, लाउन पाउँदैन थिए भन्ने मानसिकता अझ पनि।
यो मानसिकता चिर्न जरुरी छ। परिवर्तन चाहिएको थियो, परिवर्तन आयो, तर एउटा राजा फालेर तपाईँहरू हजार राजा बन्दाखेरि त्यो परिवर्तनको पनि विकल्प त केही न केही अर्को परिवर्तन होला नि।
मलाई
तत्कालीन अवस्थाका प्रमुख पात्रहरू जेल जाँदैछन्।
आएको रिपोर्ट थियो, वास्तवमा त्यो निर्वाचनभन्दा अगाडि आउनुपर्ने थियो, त्यसले एउटा दृष्टिकोण दिन्थ्यो।
हामीलाई गौरीबहादुर कार्की आफैले भन्नुभएको छ, गोली हान्ने, हनाउन लगाउने, नरोक्ने सब जान्छन्।
होइन, त्यो त अब रिपोर्टमा दिएको छ र if found guilty.
अब राष्ट्रिय सभामा आउनुभएको छ, धेरैले भन्छन् राष्ट्रिय सभा एउटा विज्ञको थलो हो, विज्ञ भएका मानिसहरू आउनुपर्छ भन्ने कुरा।
हजुर हजुर
अब सबभन्दा पहिला त तपाईँको विज्ञताको विषयमा हामीले सोध्छौँ, त्यसपछि हामी अरू विषयमा प्रवेश गर्छौँ।
हजुर। होइन, मेरो विज्ञता त हेर्नुहोस्, मैले पहिला एउटा के अरे सेडामा बसेर धेरै रिसर्चहरू पनि गरेको थिएँ रुरल डेभलपमेन्ट उसमा, र पछिल्लो कालखण्डमा मैले कमसेकम तपाईँको 25 वर्ष UNHCRमा चाहिँ एउटा एक्सपर्टको रूपमा या भने त विभिन्न देशहरूमा काम गरेको हुनाले त्यहाँ तपाईँको रेफ्युजी सम्बन्धी, रेफ्युजी ल सम्बन्धी, तपाईँको म्यानेजमेन्टदेखि लिएर त्यतिखेरको परिस्थितिमा चाहिँ कसरी भने त होल भने त रेफ्युजी म्यानेजमेन्टहरू गर्नेदेखि लिएर त्यहाँ सिकेका कुराहरूलाई र लजिस्टिकदेखि लिएर सबै कुराहरूलाई चाहिँ एउटा विज्ञ हासिल गरेको, युनाइटेड नेसन्सको विज्ञ हासिल गरेको हुनाले ती मेरा भने त उनीहरू पछिल्लो कालमा राष्ट्रपतिको सल्लाहकार, राजनीतिक सल्लाहकार भएर पनि काम गर्दाखेरि धेरै राजनीतिक त्यतिखेरको परिस्थिति जेनजीको आन्दोलनमा हुँदाखेरि पनि त्यसले धेरै पाठहरू सिकाएको हुनाले त्यो मेरो एडेड भ्याल्यु पनि हो। र त्यसमा पनि फेरि के छ भन्दाखेरि अलिकति पछाडि फर्केर हेर्दाखेरि तपाईँको जस्तो युनाइटेड नेसन्समा काम गर्दाखेरिको त्यतिखेरको विभिन्न कन्ट्रिजहरूकोसँगको मेरो भने त नेगोसिएटिङ स्किलदेखिहरू सबैले चाहिँ मलाई एडेड भ्याल्यु पठाउँछ र राष्ट्रिय सभामा एउटा पोलिसी मेकरदेखि लिएर गुड गभर्नेन्सहरूको जस्तोको पनि आवश्यकता पर्छ। हेर्नु।
पक्कै पनि तपाईँ जतिको विज्ञ मान्छे यहाँ आउनु एउटा राम्रो पक्ष पनि हो।
हजुर
तर धेरैले के प्रश्न गर्छन् भने तपाईँ बाहेक अरू पनि छन् थुप्रै जसले चाहिँ विज्ञता केही नराख्ने, पार्टीका खल्तीबाट गोजीबाट यहाँ आएर कहिले झ्यालबाट कहिले बारदलीबाट छिर्ने, यसो चिया कफी खाने, भत्ता पचाउने र आफ्नो कार्यकाल सकाउने त्यस्ता खालका थुप्रै सांसदहरू मान्यज्यूहरू हुनुहुन्छ।
हजुर हजुर
यसलाई कसरी हेर्नुहुन्छ? यति बेला देशमा प्रतिनिधि सभामा त शुद्धिकरणको अभियान चल्यो, लगभग 90% बढालिए, त्यसको तमाम पाटा होलान्, तर राष्ट्रिय सभामा उठेका यी सवाल जो पकेटबाट नियुक्त गर्ने प्रचलन छ र विज्ञता बिना नै आउने यसो चिया कफी खाने जाने कुरा छ, यसलाई कसरी चिर्न सकिन्छ?
हजुर।
तपाईँको विज्ञताले के भन्छ?
होइन, मेरो विज्ञताले भन्दा पनि यो अहिले प्रोसेसको कुरा हो। हामीहरूले सबभन्दा पहिला त जेनजी आन्दोलनले एउटा न्यू जेनेरेसन प्लस विज्ञहरू र भने त देश सञ्चालन गर्ने र देश बुझेको व्यक्तिहरूलाई चाहिँ ल्याउनुपर्छ भन्ने जुन एउटा उहाँहरूको चाहना थियो, त्यसको क्रमिक रूपले भयो भने अब यो तपाईँको प्रतिनिधि सभामा भयो भने पक्का पनि 2 वर्ष पछि हुने राष्ट्रिय सभाको निर्वाचनमा पनि त्यही किसिमको सन्देश गएर चाहिँ त्यो किसिमको व्यक्तिहरू आउनुहुन्छ भन्ने मलाई लागेको छ। हेर्नुहोस्,
भनेको क्रमिक रिभोल्युसन नै हुन्छ,
एब्सोल्युटली रेभोल्युसन नभनौँ, यसलाई के भने एभोल्युसन भनौँ। हेर्नुहोस् है, रेभोल्युसन गर्नु पर्दैन होइन, किन we had enough of revolution. म त के देख्छु भने क्रमिक रूपले उनीहरूको जेनजी मुभमेन्टलाई सरोकार गरेर कसरी देशलाई अघि बढ्नको लागि चाहिँ त्यो अनुरूपमा हामीले काम गर्नुपर्छ भन्ने मेरो मान्यता।
अब इभोल्युसनतिर जानु पर्यो।
हेर्नुहोस्,
अब धेरैको प्रश्न, यहाँ राष्ट्रिय सभामा त अहिले बनिरहेको दलको, अहिलेको सरकारको शून्य उपस्थिति छ रासोपाको। प्रतिनिधि सभामा बाट आएका बिलहरूलाई राष्ट्रिय सभाले काहीँ कतै बाधा अडचन गराउने या अल्झाउने त्यो काम त कहीँ कतै गर्दैन। यहाँ त खालि एमाले र कङ्ग्रेस अनि माओवादी लगायतको मात्र उपस्थिति छ। त्यस अर्थमा यो शङ्का यति बेला धेरै मान्छेले गरिरहेको छन्, प्रश्न गरिरहेका छन्। तपाईँ जतिको व्यक्तिले यसलाई कसरी क्लियर गर्नुहुन्छ?
होइन, मेरो विचारमा त्यो च्याप्टर यो अस्ति अब यो अहिले भइरहेको जुन निर्वाचनको रिजल्टले त्यसलाई बन्द गरिसकेको छ। उहाँहरूले लिएर आउने एजेन्डा पनि त्यही हो, हामीले गर्ने काम पनि त्यही हो। खालि बाटो फरक थियो, पार्टीहरू फरक थियो। त्यसैले गर्दाखेरि उहाँहरूले पनि सुशासनकै कुरा गर्नुभएको छ है, गुड गभर्नेन्सको कुरा गर्नुभएको छ, अब सायद क्लाइमेट चेन्जहरूका पनि कुरा गर्नुभएको होला, रोजगारीकै कुरा गर्नुभएको छ भने हामीले पनि समष्टि रूपमा बसेर उहाँहरूसँग चाहिँ अब हाम्रो नयाँ कार्यदिशा भने के छ भन्दाखेरि हामीले चाहिँ कसरी भने त जेनजी आन्दोलनको मर्म र भावनालाई बुझेर सहकार्य र तपाईँको वार्ताबाट नि अघि बढ्न सक्छौँ भन्ने मलाई लागेको छ। हेर्नुहोस्,
यो यतिको अवस्थामा आइरहँदा तपाईँले भनिहाल्नुभयो अलिकति हामी रिभोल्युसन बाट आएको, अहिले त खासमा हामी रिभोल्युसनबाटै आइरहेको छौँ, अब इभोल्युसनतिर जानुपर्छ। तर जहिले अहिलेको यो रिभोल्युसनले जुन अवस्था लिएर आएको छ नि, खास गरेर पुराना दलहरूको त्यत्तिका चाहिँ वर्ष स्थापित भएका दलहरूको 35 वर्षदेखि यो देशमा चाहिँ परिवर्तन ल्याएका दलहरूको अहिलेको हविगत आउनुको कारण एमाले, कङ्ग्रेस, माओवादी या फेरि मधेसवादी दल होस् या राजावादी नै किन सखाप भयो जस्तो लाग्छ?
होइन, म तपाईँलाई अलिकति पछाडि फर्केर अहिले तपाईँलाई रेभोल्युसन र एभोल्युसनको जुन कुरा गर्छु नि, जेनजी आन्दोलन वाज रेभोल्युसन, त्यसको नतिजा तपाईँको यो प्रतिनिधि सभामा देखियो हेर्नुहोस्।
भनेको सखाप हुनु चाहिँ रिभोल्युसनका कारणले मात्र हो?
अफकोर्स, किनभने एउटा यत्रो रेभोल्युसनले के चाह्यो भने जनताले चाहिँ गुड गभर्नेन्सदेखि लिएर सबै न्यू फेसेस, यङ जेनेरेसनले जेनजीको भने त अबको इरा चाहिँ जेनजी भने त इरा भनेर आएको हुनाले that was revolution. तर अब क्रमिक रूपले जुन दुई दुई वर्षमा हुने राष्ट्रिय सभाको निर्वाचनलाई चाहिँ म चाहिँ त्यसलाई के छ, it's an evolution, किनभने विगतको पाठहरू सिकेर एभोल्युसनतिर हामी जान्छौँ भन्ने मलाई हो।
हामीले जान्न खोजेको पुराना दल किन सकिए, किन सकिए?
अब तपाईँको होइन, यस्तो पुरानो दलहरूको चाहिँ अब तपाईँको के थियो भन्दाखेरि अब कुनै पनि भने त रेभोल्युसनले संसारभर नेपालमा मात्र होइन सबै ठाउँमा तपाईँको नयाँ भने त प्रडक्टहरू, नयाँ व्यक्तिहरू र नयाँ आइडियाज र न्यू च्यालेन्जहरू लिएर आउँछ। हामीहरूले यहाँ 36 सालपछिको आन्दोलनपछि पनि हेऱ्यौँ, तपाईँको अस्तिको यो के अरे बहुदल भर्सेस माओवादीको आन्दोलनले चेन्ज लिएर आएको हो। त्यतिखेरको इलेक्सन हेर्दाखेरि पुरानो पार्टीहरू झन्डै झन्डै खत्तम भएकै अवस्था थियो भन्दाखेरि अहिलेको भने त यो रिजल्टले पनि त्यही कुराहरूलाई चाहिँ नेपालले चाहिँ जहिले पनि चेन्ज खोज्ने भएको हुनाले न्यू पिपल, न्यू थट र न्यू के भन्छ तपाईँको चेन्जेसहरूलाई चाहिँ आत्मसात गरेको म देख्छु, किनभने पुरानोबाट नभएको हो कि भन्ने कुरालाई हेर्नुहोस्।
अकर्मण्यता या त फेरि चाहिँ त्यो तानाशाही देख्नुहुन्न ती दलहरूमा, ती अनुहारहरूमा?
होइन, तानाशाहीको भने त सक्यो दिनहरू हेर्नुहोस्, उनीहरूले जति होइन तानाशाही म भन्दिनँ हेर्नुहोस्, के थियो भन्दाखेरि एकलोटी पारा थियो हेर्नुहोस्, त्यसलाई तानाशाही भनिँदैन हेर्नुहोस् है।
त्यो थियो नि, तपाईँले त अनुभव गर्नुभयो होला नि।
तानाशाही भने it's fascist होइन, फासिस्ट त थिएन नि तपाईँको,
संसद अगाडि त्यत्रा मिडिया राखेर भुटिदिए, अब के भन्ने त्यसलाई तानाशाही नभन्ने के भन्ने?
होइन होइन होइन, भुट्नु सुन्नुहोस् न, त्यो एउटा मैले त्यो रेभोल्युसनले उ गर्दाखेरि that's not a fascist, त्यो एउटा चेन्जको लागि गरेका ती घटनाहरूलाई हामीले स्वीकार्नुपर्छ हेर्नुहोस्। मैले त्यो होइन, किन भन्दा नेपाली जनताले एउटा नयाँ भावना र नयाँ चेन्जेसहरूको लागि लिएको लागि कुरामा लाइक हामीहरूले अघि बढाएर लिएर जानुपर्छ। तर अहिलेको अवस्था भनेको के भन्दाखेरि देशलाई कन्फ्रन्टेसनमा राख्ने कि हस्टेजमा राख्ने कि निकासा दिएर अघि बढ्ने भन्ने कुरामा अब नेपाली जनताले चाहे त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो, चाहे नेपाली कम्युनिस्ट पार्टी हो, चाहे नेपाली कङ्ग्रेस पार्टी हो, अब उनीहरूले मान्दैन। उनीहरूको कुरा के हुन्छ भन्दाखेरि we need delivery, and delivery भनेको के हुनुपर्छ नि सहकार्य र वार्ताबाट पनि डेलिभरी हुन्छ हेर्नु।
correct.
हजुर हजुर
आयोगको प्रतिवेदन आइसकेको छ, सार्वजनिक हुन अब केही समय अलिक लाग्ला, अध्ययनमा छ, सरकारले अध्ययन गरिरहेको छ, यो सरकारले गर्दा या त्यो सरकारले गर्दा हेर्न बाँकी छ।
हजुर हजुर होइन, मलाई
तर के लाग्छ, तत्कालीन अवस्थाका प्रमुख पात्रहरू जेल जाँदैछन्?
म त्यसरी म हेर्दिनँ। जुन आएको रिपोर्ट थियो वास्तवमा त्यो निर्वाचनभन्दा अगाडि आउनुपर्ने थियो, त्यसले एउटा दृष्टिकोण दिन्थ्यो हेर्नुहोस्, को गिल्टी थियो को गिल्टी थिएन। त्यसले गर्दा अब जुन रिपोर्ट आएको छ नि त्यो रिपोर्ट चाहिँ सकेसम्म चाँडो नेपाल सरकारले अध्ययन गरेर त्यसलाई चाहिँ पब्लिकमा लिएर त्यहाँ आयोगले ओइलाएका भने त जे जे पात्रहरू छन् चाहिँ उनीहरूले चाहिँ त्यही अनुसारको के भन्छ दण्ड चाहिँ फेस गर्नुपर्छ भन्ने लाग्छ। नभए त्यो गरेन अब आउने सरकारले भने फेरि हामी पुरानै बाटोतिर लाग्छौँ भन्ने मलाई लाग्छ हेर्नुहोस्।
जेल जाने सम्भावनाको प्रबलता छ है। हामीलाई गौरीबहादुर कार्की आफैले भन्नुभएको छ, गोली हान्ने, हनाउन लगाउने, नरोक्ने सब जान्छन्।
होइन, त्यो त अब रिपोर्टमा दिएको छ र if found guilty उहाँहरूले त एउटा प्रिलिमिनरी एक्सन भनेर त उ गर्नुभयो होइन, रिपोर्ट दिनुभएको छ। तर त्यो रिपोर्ट अब नेपाली सरकारले पढेर गरिसकेपछि whatever action has to be taken has to be taken हेर्नुहोस्, हुनैपर्छ, त्यसमा म पनि डिड छु हेर्नुहोस्।
राष्ट्रिय सभामा प्रवेश गर्नुभएको छ होइन, राष्ट्रिय सभालाई विज्ञहरूको ठाउँ भनिन्छ खासमा, विज्ञता तपाईँको के छ त्यहाँबाट सुरु गरौँ।
म एउटा खास गरी उत्पीडित दलित समुदायको आन्दोलनमा लामो समय काम गरेको, पार्टीमा लामो समय काम गरेको, स्थानीय तहमा एक कार्यकाल जिल्ला समन्वय समितिको प्रमुख भएर भूमिका निर्वाह गरेको हुँदा मेरो मूलत राजनीतिक र सामाजिक क्षेत्रको अगुवाको रूपमा, अभियन्ताको रूपमा काम गरेको छ। अब म त्यही क्षेत्रको विज्ञ हो कि होइन थाहा छैन, तर त्यो क्षेत्रको मसँग अनुभव छ।
जो युवा हुनुहुन्छ, जुझारु हुनुहुन्छ, बोल्नलाई पनि एकदम ठिक हुनुहुन्छ। तर यति बेला जुन किसिमको देशभरि सरसफाइको अभियान चलिरहेको छ, प्रतिनिधि सभा त लगभग 90% सफा भइ नै सकेको छ। राष्ट्रिय सभालाई चाहिँ कसरी हेर्नुहुन्छ? तपाईँ त अहिले भर्खरै प्रवेश गर्दै हुनुहुन्छ, तर जुन प्रवृत्ति छ राष्ट्रिय सभाको हेर्दै आउनुभएको तपाईँले पक्कै पनि अनुभव गर्नुभएको होला, दलीय किचल्लोदेखि लिएर भागभन्डादेखि लिएर पार्टीको खल्तीबाट नियुक्तिदेखि लिएर यसलाई कसरी हेर्नुहुन्छ र राष्ट्रिय सभामा के चाहिँ हुनुपर्छ? अब
मूलत राष्ट्रिय सभालाई हामीले चाहिँ संसद कानुन बनाउने थलो, नीति निर्माण गर्ने थलो हो। त्यसकारण नीति निर्माणलाई कुनै किचलो नगरिकन देशका लागि आवश्यक पर्ने, जनताका लागि आवश्यक पर्ने नीति निर्माण गर्ने कुरामा ध्यान केन्द्रित गर्नुपर्छ। त्यो कुरामा ध्यान केन्द्रित गर्नुपर्छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाका बिचमा आवश्यक समन्वय गरेर दुईटै सदनले देशका लागि आवश्यक पर्ने, जनताका लागि आवश्यक पर्ने नीति विधि निर्माणका लागि ध्यान केन्द्रित गर्नुपर्छ भन्ने लाग्छ।
धेरैले सोध्न खोजिरहेको कतै अब राष्ट्रिय सभाले प्रतिनिधि सभाको दुई तिहाईको बहुमत आएको सरकारलाई पनि अड्काउने त होइन, गाह्रो गर्ने त होइन, किनकि यहाँ त अहिले बनिरहेको दलको त शून्य उपस्थिति छ होइन। राष्ट्रसभाको कुरा गर्दैछु मैले, उनीहरूको सरकार बन्दैछ प्रतिनिधि सभामा। राष्ट्रिय सभाबाट तपाईँको तर्फबाट कमसेकम कुनै पनि बाधा अडचन हुन्छ?
देशका हितमा, जनताको हितमा जुनसुकै प्रस्ताव प्रतिनिधि सभाबाट आउँछ भने त्यसलाई राष्ट्रिय सभाले सहज रूपमा स्वीकार गर्नुपर्छ र सहज रूपमा पास गराउनुपर्छ। अब देशका अहितमा, जनताको अहितमा कुनै पनि प्रस्ताव आउँछ, त्यो चाहे म आबद्ध दलकै बहुमत भएको प्रतिनिधि सभाबाट आयो भने पनि त्यसलाई हामीले रोक्नुपर्छ र देश जनताको हितमा ती खालका प्रस्तावहरूलाई सच्याउने या ती प्रस्तावहरूलाई अगाडि बढाउने काम गर्नुपर्छ।
राष्ट्रिय सभालाई सरसफाइ गर्नुपर्ने अवस्था देख्नुहुन्छ तपाईँ जतिको युवा सांसदले?
होइन, पहिलो कुरा अब यो अझ तपाईँभन्दा म अझ तपाईँले प्रष्ट कुरा भन्नुभयो होइन। यो एउटा कुरा के छ भने यो एउटा सब कन्फ्युजन पनि छ यो। अब किनभने अहिले भर्खर चाहिँ प्रतिनिधि सभाको निर्वाचनबाट ठुलो दल, नयाँ दल, अझ राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो जनताको म्यान्डेट लिएर आउनुभएको छ, झन्डै 2/3 बहुमत छ होइन। र अहिलेको देशको सन्दर्भमा आर्थिक विकास किन होस्, संविधान संशोधन कुराहरू होस् गर्नुपर्ने छ। र कता कता एउटा शङ्काको विषय के छ भने हामी प्रतिनिधि सभाबाट पास त गरौँला हो, राष्ट्रसभामा त्यही पुरानो काङ्ग्रेस दलहरू छ होइन।
त्यसमा त म आउँछु, म त्यो प्रश्नमा म आउँछु।
म के भन्न चाहन्छु, विश्वास के दिलाउन चाहन्छु भने
मैले भन्न खोजेको राष्ट्रिय सभा चाहिँ परिमार्जन गर्ने अवस्था छ कि छैन?
होइन, एउटा म अघि नै भन्छु, पहिलो कुरा त राज्यसभाबाट कुनै देश र जनताको हितमा आएका कानुन यिनीहरू कुनै कारणले रोकिँदैन। यसलाई हामी अझ आफ्नो हिसाबले हो नयाँ आफ्नो विचार दिएर यसमा संशोधन गर्दै हामी यसलाई थप सशक्त साथ अगाडि बढाउँछौँ, पहिलो कुरा चाहिँ। अब दोस्रो कुरा के छ भने अहिले यो हाम्रो हिजोको दिनमा राज्यसभामा जसले पनि कानुन ऐन संशोधन र नयाँ कानुन ऐन बनाउने प्रक्रिया चाहिँ लामो समय लिने हो, महिनौ बित्ने तर नहुने यो कुरा चाहिँ हो। र यो जुन यसको कार्यविधिलाई पनि व्यापक रूपमा र आमूल रूपमा यसलाई संशोधन गर्नुपर्ने छ र परिवर्तन गर्नुपर्ने छ कुराहरूलाई चाहिँ, किनभने कानुन ऐन रोक्दाखेरि जनताले सहज र सरल किसिमले चाहिँ सेवा पाउन सक्दैन। यो भ्रष्टाचारको कुरा गरौँ भने नियन्त्रण अहिले पनि रोकिरहेको छ नि त अहिलेसम्म होइन र, रोकिरहेको छ भने यी कुरालाई चाहिँ हामी चाहिँ अगाडि बढाउँछौँ। र सँगसँगै एउटा कुरा म तपाईँलाई के आग्रह गर्न चाहन्छु भने राज्यसभाले एउटा चाहिँ जनताको आवाजलाई, सरकारले आफ्नो कति कानुन ऐन लिएर आउँछ, संशोधन गर्नु एउटा पाटो छँदैछ, तर यदि सरकारले समय आएन भने हामीले पनि तपाईँको जनता आवाजलाई, जनता इस्युहरूलाई ग्राउन्ड लेभलबाट एजेन्डा लिएर हामी चाहिँ राज्यसभामा छिराउँछौँ र प्रतिनिधि सभाबाट यसलाई चाहिँ समन्वयकारी भूमिका गरेर अगाडि बढाउँछौँ।
जस्तै राष्ट्रिय सभालाई विज्ञहरूको थलो भनिन्छ, तपाईँको विज्ञता केमा छ थोरै जानकारी दिनु।
म त आफै अब मेरो विज्ञता अब दुई हिसाबले लिनु पऱ्यो। अब म प्राय व्यावसायिक हिसाबले कुरा गरौँ, म इन्जिनियर हो, आर्किटेक्ट हो होइन।
Okay, fine.
Master चाहिँ मैले अर्बन प्लानिङमा पुल्चोक क्याम्पसबाट गरेको छु, मास्टर इन अर्बन प्लानिङ गरेको छु, सहरी विज्ञ भन्न सकिन्छ होइन। तर दोस्रो कुरो म आफ्नो लामो समय विद्यार्थी राजनीतिक हुँदै, नेपाल विद्यार्थी सङ्घको केन्द्रीय अध्यक्ष हुँदै दोस्रो संविधान सभामा आफै सांसद भएको हुनाले वा संविधान सभाको सदस्य भएको हुनाले अब राजनीतिक अनुभव पनि छ, राजनीतिक विज्ञ पनि भन्न सकिन्छ। त्यो चाहिँ
बहुत बहुत बधाई पनि छ, यो खालको चाहिँ हुनु पनि पर्छ। तर यहाँ त हामीले के देखेका छौँ भने पकेटबाट ल्याउने, ट्याक्क राखिदिने, त्यस पश्चात चाहिँ ऊ आएको छ छैन, कहिले प्रेजेन्ट हुन्छ हुँदैन थाहा छैन, भत्ता खाने, घरमा गएर आराम गरेर बस्ने, त्यो खालको छ यहाँ हाम्रो राष्ट्रिय सभाको संरचना। त यसलाई चाहिँ कसरी फिल्टर गर्ने? तपाईँ जतिको विज्ञ मान्छेहरू ल्याउनको लागि तिनीहरूलाई त फाल्नु पर्यो, ठ्याक्कै भन्नुहोस् त कसरी हुन्छ?
होइन, सुन, फ्यालेर भन्ने कुरो होइन कि एउटा कुरा के गतिशीलता आवश्यकता छ हो। अहिले पनि मैले बुझ्दाखेरि धेरै शिक्षाको लगायत धेरै कानुन यिनीहरू अहिले चाहिँ अब त्यतै थन्किएर बसेको अवस्था छ। यतिमा प्रतिनिधि सभाको कुरा गरौँ न, त्यहाँ पनि धेरै कानुन त अड्केको अवस्था छ नि त, राष्ट्रसभामा आउनुपर्ने आउनु सकेका छैन नि त, होइन र?
अब त त्यहाँ फिल्टर भइरहेछ सर, यहाँ हामीले भन्न खोजेको राष्ट्रिय सभालाई कसरी फिल्टर गर्ने?
होइन मैले कुनै एउटा कुरा के छ भने यसलाई हामी इनिसिएसन गर्छौँ, अग्रणी भूमिकाले अगाडि लिएर बढ्छौँ होइन, व्यक्तिलाई हटाउने कुरा भएन, हामी दबाब पनि दिन्छौँ नि त्यो, होइन। र एउटा कुरा के छ भने यो भित्र बोलेर मात्र अब हुँदैन, अब चाहिँ हो हामीले दबाब पनि दिनुपर्ने हुन्छ यो चाहिँ, होइन।
एक्सन ओरिएन्टेड हुनु पर्यो।
फर्मल इन्फर्मल दबाब दिने, सरसल्लाह गर्ने, अन्तर्क्रिया गर्ने, होइन, र यसलाई अन्तर्गत लिएर राष्ट्रसभाबाट यसलाई चाहिँ अगाडि बढाउने।
अहिलेको देशको राजनीतिक अवस्था जुन आएको छ, तपाईँको नेपाली कङ्ग्रेसदेखि लिएर नेकपा एमालेसम्मको जुन किसिमको अवस्था देशमा देखिएको छ नि, यो के को उपज हो, के लाग्छ तपाईँ जतिको युवाहरूले विश्लेषण गर्दा?
होइन, एउटा कुरा के छ भने नेपाली काङ्ग्रेस जेनजी मुभमेन्टबाट एउटा चाहिँ आमूल रूपमा परिवर्तन भएको हो। नेपाली काङ्ग्रेस गगन थापाको नेतृत्वमा एउटा आमूल परिवर्तन र क्रान्ति भएकै हो त्यो कुरा चाहिँ हो। तर कस्तो भयो भने छोटो समय भयो, जनतालाई हामीले बुझाउन सकेनौँ हो, हामीले पत्याउन सकेन, त्यो हाम्रो गल्ती कि भएकै हो।
पत्याएनन्।
हिजो विगतमा नेपाली काङ्ग्रेसका के नेताहरूले गल्ती गरिसकेपछि त्यसको सजाय पनि हामीलाई दिएको छ, त्यो सजाय परिणाम हामीले स्वीकारेको छ र हामी अझ सचेर जनताको विश्वास जितेर अहिले आएको राजनीतिक दललाई हामीले पूर्ण रूपमा सहयोग गर्न तयार छौँ भन्ने चाहिँ विश्वास दिलाउन चाहन्छु।
तपाईँ मधेसबाट हुनुहुन्छ, मधेसी दल पनि पत्ता साफ भयो, त्यसलाई चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, म यो अब एउटा कुरा के छ भने समय अनुकूल आफूलाई परिवर्तन गर्न सकेन भने त्यो सत्ता यो सखाप हुन्छ त्यो कुरा चाहिँ।
अझ पनि साख झरेको छैन, मधेसी दलहरू अझ पनि भन्दैछन् भूभागकै लडाइँ, अझ पनि त्यो तराई पहाडकै लडाइँ, के हो कुरो?
होइन, अब यो एउटा कुरा के छ भने यो अधिकार मधेस लगायत सम्पूर्ण जनताले अधिकार पाइसक्यो। अब जनतालाई चाहिएको छ विकास, आर्थिक समृद्धि, सुशासन चाहिएको छ, होइन होइन यो तिनवटा
विकास, करेक्ट। यही प्रश्न मैले गरेको थिएँ उहाँलाई, महन्तजीलाई, तर उहाँले आक्रोशमा आइहाल्नुभयो, भूभागमा जानुभयो उहाँ।
होइन। अहिले अहिले कुनै पनि राजनीतिक दलको नेताहरू हुनुहुन्छ भने, सांसदहरू हुनुहुन्छ भने अहिले हामी सम्पूर्ण रूपमा चाहिँ नेपालको आर्थिक समृद्धि, विकास र सुशासनमा केन्द्रीकृत भएर काम गर्नुपर्छ। चाहे मधेसको जनता होस् कि पहाडको जनता होस् कि चाहे जुन समुदायको जनता होस्, सबैले यही खोजेको कुरा हो। यसमा जनतालाई हामी गुमराह गर्न मिल्दैन र सम्पूर्ण राजनीतिक दललाई पनि त्यो आग्रह पनि गर्न चाहन्छु म।
भनेको अब मधेसको रोटी भजाएर खाने दिन गयो।
सक्यो अब।
तपाईँले नै मधेसमा दलहरूको बीजारोपण गर्नमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। आज मधेसमा टर्च लिएर खोज्दा पनि दिउँसै मधेसी दल भेटिएको छैन, मधेसी जनताले पत्याएनन्। किन पत्याएनन्?
मधेसी दल भेटिएको छैन, तर हामी त भेटेका छौँ नि। हामी त त्यहाँ जमिन त त्यहाँ छ नि, जमिन त गएको छैन नि। तपाईँले भोलि चाहिँ त्यहाँ उपज हुने सामानहरू कसरी पाउनुहुन्छ? हामीबाट पाउनुहुन्छ कि अरूबाट पाउनुहुन्छ, त्यो पहिला भन्नुहोस्। जमिन त हाम्रो छ नि, हाम्रो रहिरहन्छ, जमिन तपाईँको भएको छैन।
तर मान्यज्यू पत्याएनन् नि, जनताले पत्याएनन्।
जनताले अब पत्याउँछ नि, किनकि
कसरी पत्याउँछन्? बढालिसके, उपेन्द्र यादवदेखि लिएर सबै बढालिसके, शरद सिंह भण्डारीसम्म।
हो सबै बढालिसके। तपाईँको भनाइ एकदम सही, तर जमिन हाम्रो रहिसकेछ, त्यो हाम्रो कब्जामा छ, तपाईँको कब्जामा छैन।
अब भूभागको लडाइँ होइन मान्यज्यू, अब भूभागको लडाइँ होइन, अब विकासको लडाइँ हो।
होइन, जमिनको लडाइँ हो यो जमिनको लडाइँ हो।
अब विकासको लडाइँ हो। मधेसी जनताले विकास चाहिए खोजेको छ।
विकासको लडाइँ त तपाईँहरूले यहाँ लिइसक्नुभएछ, केन्द्रमा लिइसक्नुभएछ।
तपाईँ आफै राष्ट्रिय सभाबाट प्रवेश गर्नुभयो मान्यज्यू, याद गर्नु न, त्यही त याद गर्नुहोस् न।
गरिसकेको छु। त त्यही खोजिरहेछु, मधेसीहरू कहाँ छन्, मधेस छ कि खोज, तर मधेस त छँदै छ नि, मधेस जहाँ थियो त्यहीँ छ।
तपाईँलाई प्रतिनिधि सभामा पत्याएनन् मान्छेले आजको दिनमा। आज नेपालको खोजी छ मान्यज्यू, मधेसको खोजी होइन, नेपालको खोजी छ।
मधेस
यहाँ पहाडमा
तपाईँलाई खोज्नु मैले आएको होइन, म त
पनि दलहरू बढालिए, मधेसमा पनि बढालिए। आज पहाड र मधेसको लडाइँ होइन, यो नेपालको लडाइँ हो।
हो त तपाईँ भन्नुहोस् न त, जहाँ हाम्रो सम्मान छैन, जहाँको हामी नागरिक छैन, त्यही भन्न चाहनुहुन्छ भने तपाईँसँग किन रहने, किन बस्ने, किन बस्ने त्यो भन्नुहोस् मलाई।
माफै मधेसको मान्यज्यू, माफै मधेसको, माफै मधेसको। मलाई पनि तपाईँहरूको भरोसा लागेन आज।
लागेन, तपाईँलाई त लाग्दै लाग्दैन।
छोडिदिनु, अर्को दिन गर्नु,
मान्यज्यू एउटा कुरा नि हजुर छ नि मान्यज्यू।
मधेसका पत्रकारहरूलाई समेत भरोसा लागेन मान्यज्यू।
भयो त तपाईँ भयो नि, तपाईँ के
तपाईँले भनेको कुरा त।
अर्को दिन गर्नु न, अब छोडिदिनु।
चर्चा
हाम्रो पार्टीहरू अस्तित्वमा हुँदाखेरि चाहिँ विभिन्न चुनाव लड्दै, पराजित हुँदै, धुलो टकटकाउँदै, उड्दै होइन, फेरि राइज हुँदै आएको हो।
त यो त धुलो मात्र लागेको छैन कि, यो त माटो मुनि नै मिस्यो नि।
त्यसकारण माटो मुनिबाट पनि त्यो एउटा दुबो एउटा ढुङ्गा मुनि पहेँलिएर बसेको हुन्छ नि धुलो, जब ढुङ्गो उल्काइन्छ त्यसपछि हरियो सुरु हुन्छ। तपाईँ what ever तपाईँले त्यो चिज दिनुहोस्, त्यहाँबाट उठ्न आवश्यक छ।
फेरि एमाले जाग्छ त्यसो भए,
किनकि जाग्नुपर्छ कि त त्यो स्वीकार्न पर्यो कि सकिएको कुरा होइन भने त जाग्नुपर्छ, जाग्छ र पुनर् नेकपा एमाले चाहिँ अब राइज हुन त जरुरी छ, किनकि इतिहासमा यस्ता
नेतृत्वले राजीनामा दिनुपर्छ कि, त्यो पनि भन्दैछन् कतिपय। यो त राइज कसरी हुने? अब रामकुमारी झाँक्री अध्यक्ष बनेर हुने हो कि ईश्वर पोखरेल बनेर हुने हो कि? अब भन्दैछन् नि, धेरैले भन्दैछन् अध्यक्षले राजीनामा दिनुपर्छ है।
यस्तो यो पनि पार्टीका मेजोरिटी अफ पार्टी सदस्यहरूको निर्णयमा भर पर्छ। यो फेरि कसले बाटामा कहाँ कसले कसलाई के गर्ने भन्ने कुराको निरूपण पनि यसरी हुँदैन हात हातमा। र यस्ता एजेन्डा बाटामा पनि बन्दैनन्, पार्टीको बैठकमा बन्छन्, पार्टीका आधिकारिक प्लेटफर्महरूमा बन्छन्। सायद हामीले यी कुरामा ध्यान दिन्छौँ होला।
एमाले सकिनु अध्यक्षको अकर्मण्यता, तानाशाही, दमनकारी हो।
त्यो तपाईँको निष्कर्ष होला, हाम्रो निष्कर्ष पार्टीको निष्कर्ष अहिले निकालिसकेका छैन।
हेर्नुहोस्, तपाईँहरू यो मिडियाका साथीहरूले पनि के बुझ्नुपर्छ भने बहुदलीय व्यवस्थामा पार्टीहरूले चुनाव जित्ने हार्ने भनेको यो चलिरहन्छ, यो कुनै ठुलो कुरा होइन। यसलाई कुनै ठुलो उथल पुथल आदि इत्यादि भनेर बुझ्नु नै गलत कुरा होइन, केही पनि होइन, एउटा केही पनि होइन, सही पनि होइन।
यो उथल पुथल होइन, यो आँधी बेरी होइन, यो त सुनामी हो सर।
त्यो तपाईँहरूलाई त्यस्तो होइन होइन,
किन सकिए ल भन्नुहोस् त? एमाले, कङ्ग्रेस, माओवादी, समाजवादी, लोसपा, मधेसवादी दल, राजावादी किन सकिए?
चुनाव हार्छन् जित्छन् नि पार्टीहरूले, त्यो स्वाभाविक कुरा हो।
हारा जिते होइन क्या सर, यो त सकिया हो।
कुनै हालत सकिएको होइन। पार्टी सङ्गठन सकिन्छ, त्यही बुझ्नु भएको छैन तपाईँहरू।
हाल्यो सङ्गठनले काम गर्यो त सर?
पार्टीको सङ्गठन छ, सकिन्छ, गर्छ गर्छ गर्छ,
ल भन्नुहोस् त, नढाँटी गर्यो? तपाईँको कार्यकर्ताले मत हाल्यो? ल भन्नुहोस् त, हाल्यो अब त्यति हुन्थ्यो
हालेछ, नहालिकन आउँछ 10 लाख मत।
होइन, त्यतिमा मात्रै सीमित हुन्थ्यो। तपाईँहरू त 20 लाख 50 लाखको कुरो गर्नुहुन्थ्यो।
ठिक छ, घट्यो त त्यो त हुन्छ त हार जित। मैले भनि त रहेको छु, त्यो बहुदलीय व्यवस्थामा पार्टीहरूले हार्ने जित्ने भनेको भइरहन्छ, यसलाई कुनै ठुलो कुरा ठान्नै हुँदैन। अहिले जितेका पनि फेरि अर्को चुनावमा हार्न सक्छन्, अहिले हारेका अर्को चुनावमा जित्न सक्छन्।
अब अहिले आएको राष्ट्रिय सभामा आउनुभएका सांसदहरूलाई कसरी के भन्नु?
उहाँहरूलाई एकदम बधाई छ, हामीले जे गरेका छौँ त्यसलाई अझ राम्रो गरी गर्नुहोस् भन्ने शुभकामना दिन्छु।
धेरैले प्रश्न गरिरहेको छ, एउटा अन्तिम प्रश्न मात्र राख्न चाहेँ। धेरैले प्रश्न के गरिरहेछन् भने कतै अब अहिले बनेका सरकार, रासोपाको सरकार, दुई तिहाईको सरकारले विधेयकहरू यहाँ पठाउँदै गर्दा तपाईँहरूले अड्काउने या त्यसलाई चाहिँ अल्झाउने त्यो काम त कतै हुँदैन भन्ने छ।
त्यो त गलत ल्यायो भने त अड्काउनै पर्छ नि, त्यसैको निम्ति बनायो त राष्ट्रिय सभा। ठिक ल्यायो भने अड्किन्न, गलत ल्यायो भने त अड्किन सक्छ, त्यो स्वाभाविक कुरा हो।
होइन, ठिकै ल्यायो भने पनि त फेरि यहाँ पार्टीको फ्लेभर केही
ठिकै ल्यायो त किन अड्किन्छ, किन अड्किन्छ? ठिक ल्याउँदा कहिले अड्किएको छ?
पार्टीको फ्लेभरहरू आउँछ कि आउँदैन?
आउँदैन। कहिले आएछ विधेयक निर्माण? कहिले पनि आएको छैन।
आएको छैन। यहाँ राष्ट्रिय सभामा त खालि खालि
राष्ट्रिय सभामा विधेयक निर्माणमा कहिले पनि पार्टी अनुसारको भएको छैन। तपाईँ अध्ययन गर्नुहोस्,
पार्टीको गोजीबाट आएकाहरू भन्छन्। अनि कसरी चाहिँ
छैन कि छैन, तपाईँ अध्ययन गर्नुहोस् न। भन्छन् भनेर हावा कुरा गरेर हिँडेर हुन्छ? त्यस्तो भएको छ विधेयक निर्माणमा।
प्रतिनिधि सभाका माननीयहरूले पटक पटक रोस्ट्रमबाटै भन्नुभएको छ राष्ट्रिय सभा अब शुद्धिकरण गर्नुपर्छ।
तिनीहरूले बुझ्न जरुरी छ, तिनीहरूले बुझ्न जरुरी छ। प्रतिनिधि सभामा काम गर्ने साथीहरूले राष्ट्रिय सभालाई बुझ्न नै जरुरी छ।
ए उहाँहरूले बुझ्नु भएको छैन
बुझ्नु भएको छैन, बुझ्नु भएको छैन। ल ठिक, ल धन्यवाद।
राष्ट्रिय सभा चाहिँ विज्ञ, त विज्ञता भएका मान्छे देखिएन के
विज्ञ हो, विज्ञ राष्ट्रिय सभा विज्ञ हो, राष्ट्रिय सभा परिपक्व।
हो, हुनु पर्थ्यो त्यो देखिएन।
तपाईँलाई मैले पहिले के भन्छु भने तपाईँले राष्ट्रिय सभाले बनाएका विधेयकहरूको राम्रो अध्ययन गर्नुहोस् अनि मात्रै भन्नुहोस् कहाँ निर्णय चाहिँ विज्ञता देखाएन त्यो कुरा भन्नुहोस्। यत्तिकै हावा कुरा गरेर हुँदैन।
राष्ट्रिय सभाले अहिलेसम्म सबै गरेका कामहरू ठिक,
राष्ट्रिय सभाले एकदम विधेयक निर्माणमा राम्रो काम गरेका छ, विज्ञताका साथ काम गरेका छ, परिपक्वताका साथ काम गरेका छ। तपाईँहरूले अध्ययन गर्नुहोस् र आउनुहोस् बहस गर्न। कति गर्ने म गर्नु, को सुत्छ?
सांसदहरू आउँछन् सुतेर जान्छन् मान्यज्यू,
हामी सुतेका छौँ, हेर्नुभएको छ त्यहाँ हाम्रो बैठकमा।
तपाईँ जतिको एक्टिभ छैन होला नि त सबै,
सबै हुनु पर्यो नि,
किन भएन त? त्यही त आजको प्रश्न हो।
हुनु पर्यो, हुनु पर्यो। ल गरौँ न।
पार्टीको खल्तीबाट आएर नभए त हो नि होइन,
ल ठिक छ। पार्टीको केबाट आउँछ त दलीय व्यवस्थामा? पार्टीबाट आउनु त हो नि दलीय व्यवस्था। किन दल बनाएको त्यसो भए? कस्तो कुरा गर्नु, कस्तो कुरा गर्नुहुन्छ?
गोजीबाट यसो अब कोही सुन्नु न, कहिले झ्यालबाट आउने, अब मेरिट
त्यो उम्मेदवार टिकट कसले दिन्छ? अहिले रासपाको टिकट कसले दियो? पार्टीले दिएको होइन।
दलबाट आउँदा पनि त मेरिटको आधारमा आउनु पऱ्यो नि।
त्यो मेरिट भने हामी जस्तो योग्य मान्छे आएको छौँ नि।
यो योग्य मान्छेहरू
के योग्यता छैन देखाउनु न।
तपाईँ सबै योग्य त्यहाँ
चाहिँ योग्य त हो नि, किन योग्य होइन?
खै प्रतिनिधि सभाले पत्ता छैन अहिलेसम्म।
कसले पत्ताएन? हामीले बनाएका विधेयक उनीहरूले प्रशंसाका साथ स्वीकार गरेका छन्, किन पत्ता छैन?
आफ्ना दलले त स्वीकार गरिहाल्छन् नि, अरू दलले गरेनन्, प्रतिपक्षले गरेनन्।
वाहियात कुरा नगर्नु त दल मात्रै छ त्यहाँ, सबै दलकाले गएर सबै समर्थन गरेका छन्।
स्वतन्त्र सांसदहरूले कहिले पनि तपाईँको गुणगान गाएनन्,
त्यो स्वतन्त्रहरूले पनि गएका छन्, गएका छन्।
छैनन्।
तपाईँले हेर्नु न, पहिला अध्ययन गर्नुहोस् कि राम्रोसँग।
ठिक छ, हामीले त अध्ययन गर्छौँ, जनताले पनि अध्ययन गरिरहेका छन्।
तपाईँले अध्ययन नगरेको, तपाईँको यो प्रश्नले तपाईँले अध्ययन गर्नुभएको छैन भन्ने देखाउँछ। म अनुरोध गर्छु तपाईँहरूलाई राम्रोसँग अध्ययन गर्नुहोस् र कहाँनिर कमी छ त्यो देखाउनुहोस्, भएको राम्रो कुरालाई राम्रो भन्न सक्नुहोस्।
त्यो त 35 वर्षदेखि जनताले देखाइसके सर, आज ब्यालेटबाट
35 वर्षमा हामीले पनि देखाएका छौँ, हामीले पनि परिवर्तन यत्र ठुला गरेर आएका छौँ। ए त्यसै आज तपाईँले जे प्रश्न गर्दै हुनुहुन्छ त्यो त्यसै गर्न पाउनु भएको हो, त्यसै गर्न पाउनु भएको हो, ए गर्न पाउनुहुन्थ्यो 35 वर्ष पहिले।
जे चाहेका थिए त्यो भएन। तपाईँहरूले भन्न खोजेको राजा फालेर हामीले बोल्न पायौँ।
राजा मात्रै फालेनौँ, जनतालाई नागरिकहरूलाई अधिकार सम्पन्न बनायौँ, अधिकार सम्पन्न बनायौँ। त्यो कुरा बुझ्नुहोस्।
तपाईँहरूको मूल्याङ्कन भएको छ, तर तपाईँहरूले चाहिँ जनताले मूल्याङ्कन गर्नु भएन क्या। त्यसपछि चाहिँ तपाईँहरू आफै राजा बन्नुभयो, तपाईँहरू आफै राजा बन्नुभयो नि, मान्नुहुन्न?
किन गर्नुभएको छैन? कहिले राजा बन्यौँ हामी? त्यो तपाईँलाई लागेको।
एउटा राजा थियो, अहिले 1000 राजा छन्। त्यसको आक्रोश हो नि यो,
ए बाबा, त्यसो भए किन बनाएको प्रतिनिधि व्यवस्था?
त्यसकै आक्रोश होइन यो।
होइन, तिनीहरूले के गर्छन् भोलि? शासन गर्दैनन् नि।
सर, माटो मुनि गइसके दलहरू 6 महिना हेर्दैछौँ हामी, उहाँहरूलाई पनि सोध्छौँ फेरि, तपाईँहरूले ढुक्क हुनुहोस्।
अहिले आएकालाई 6 महिना हेर्नुहोस् कि पहिला। ल हेर्नु, ल हेर्नु, ल हेर्नुहोस्, त्यसपछि वार्ता गरौँला।
हस् हस् हस्। दर्शक यो अवस्था छ यति बेला राष्ट्रिय सभाको दृश्य तपाईँले देखाइरहेका छौँ। दलहरू, राजनीतिक पार्टीबाट आएका सांसदहरू, हुन त अब दलीय व्यवस्था हो, राजनीतिक पार्टीबाट आउन मिल्छ, कुनै पनि पार्टी खराब हुँदैन, पात्र खराब हुन सक्छन्, हामीले सबैलाई खराब पनि भनिरहेका छैनौँ। तर जुन अवस्थामा देश छ यति बेला प्रत्येक पात्र सुध्रिनुपर्छ भन्ने विषयवस्तु उत्थान भइरहेको छ। खास गरेर एक एक मानिस अब शुद्धिकरणमा जानुपर्छ, एक एक पात्र शुद्धिकरणमा जानुपर्छ, सांसद शुद्धिकरणमा जानुपर्छ। राष्ट्रिय सभाका होस् या प्रतिनिधि सभाका होस् या अरू कुनै सम्बन्धित नियोगका निकायका होस्, सबैले एकाउन्टेबिलिटी देखाउनुपर्छ, ट्रान्सपेरेन्सी हुनुपर्छ, जवाफदेहिता हुनुपर्छ भन्ने कुरा नै आजको प्रमुख विषय हो, जसको कारणले गर्दा 35 वर्षदेखि एउटा महत्त्वपूर्ण भूमिका खेल्दै आएका पार्टीहरूको पनि आज पत्ता साफ भएको अवस्था छ। उहाँहरूले केही गर्नु भएन हामी भन्दैनौँ, गर्नुभयो, धेरै कुराहरू उहाँहरूले गर्नुभएकै हो, त्यसको उपलब्धिको श्रेय हामीले उहाँलाई दिन्छौँ, तर जनताले पनि दिइरहेका छन्। तर अवस्था के आयो भने उहाँहरूले ल्याएको परिवर्तनको एक पटकको परिवर्तनको क्रेडिट आजीवन लिन खोज्नुभयो, 35 वर्ष बितिसक्यो, तर त्यो क्रेडिटबाट माथि उहाँहरू उठ्नु सक्नु भएको छैन। अहिले पनि तपाईँले सुन्नुभयो, हामीले नल्याइदिएको भए तिमीहरूले बोल्न पाउँथ्यौ, सोध्न पाउँथ्यौ भनेर जुन भन्नु भइरहेछ, यो भनेको एउटा अहमता हो, दम्ब हो। हामी नभएको भए त यिनीहरू त बोल्न पाउँदैन थिए, लेख्न पाउँदैन थिए, सुन्न पाउँदैन थिए, हिँड्न पाउँदैन थिए, खान पाउँदैन थिए, लाउन पाउँदैन थिए भन्ने मानसिकता अझ पनि छ। यो मानसिकता चिर्न जरुरी छ। हामी भन्न चाहन्छौँ तपाईँले जे गर्नुभयो राम्रो गर्नुभयो, परिवर्तन चाहिएको थियो, परिवर्तन आयो, तर एउटा राजा फालेर तपाईँहरू हजार राजा बन्दाखेरि त्यो परिवर्तनको पनि विकल्प त केही न केही अर्को परिवर्तन होला नि। त्यो विषय अनुरूप नै आजको दिनमा चाहिँ त्यो समस्या अनुरूप नै परिवर्तन देखिएको छ। आज तपाईँहरू माटो मुनि मिलिसक्नुभयो, तर तपाईँहरूको अहमता सकिएको छैन। यस्तै हुँदै जाने हो भने अझ प्रतिनिधि सभाको 80-90% मात्र फिल्टर भएका छन्, सम्पूर्ण 100% पनि फिल्टर हुन सक्छ है। केही सिटहरू आएका छन्, त्यो पनि नरहन सक्ला। खबरदार भन्न चाहन्छौँ, अझ पनि त्यो दम्भ र अहङ्कार छोड्नुहोस् र प्रतिनिधि सभा सँगसँगै राष्ट्रिय सभाको पनि अब शुद्धिकरण चाहिँ हुनुपर्छ। तपाईँहरूले विज्ञ भएको, विज्ञता भएको, एउटा अनुभव भएको पात्रहरू आएर यहाँ सेवा गर्ने हो, दम्भ देखाउने होइन। हामी ठुला मान्छे, हामी विज्ञ मान्छे, हामीले जे भन्छौँ त्यो हुनुपर्छ। No, that's is not fair. आजको दिनमा जनता बुझेकी भइसके, आजको दिनमा जनता बुद्धिजीवी भइसके, जनताले हेर्दैछन्, वाच गर्दैछन्। हामीले देखाउनै पर्दैन धेरै कुरा। आजभोलि जनता आफै मिडिया हुन्, जनता आफै पत्रकार हुन्, जनता आफैले सूक्ष्म विश्लेषण त्यसै गरी चाहिँ नि खोज गरिरहेका छन्। पटक पटक तपाईँहरूलाई उहाँहरूले सचेत गराउनु भयो, हामीले पनि उहाँहरूको आवाज तपाईँहरूलाई सुनायौँ, तर हाम्रो आवाज पनि सुन्नु भएन, जनताको आवाज पनि सुन्नु भएन, उल्टो दमनकारी शैलीबाट अगाडि बढ्नुभयो, जसको परिणाम आज तपाईँहरूले भोग्दै हुनुहुन्छ। कतिपयले भन्दै हुनुहुन्छ धुलोबाट टकटकाएर हामी माथि उठ्छौँ, धुलोबाट उठ्ने अवस्था छैन तपाईँहरूको। तपाईँहरू माटो मुनि मिलिसक्नु भएको छ, कसरी धुलोबाट उठ्नुहुन्छ? धुलोमा लडेको भए पो धुलोबाट उठ्ने, माटो मुनि गइसकेपछि के का धुलोबाट उठ्ने? अब सुध्रिने हो, सुध्रिनु छ भने तपाईँहरूलाई फेरि चियानबाट निकालेर त्यसमा प्राण भरेर बल्ल तपाईँहरूलाई चाहिँ एउटा शुद्धिकरणमा लगेर अनि लिएर आउन सक्ने बाटो चाहिँ छ होला। त्यो बाहेक अरू कुनै पनि विकल्प छैन। यो नसोच्नुहोस् कि हामीलाई अलिअलि हिलो लागेको छ, यसो गरेर टकटकाउँला जाउँला, नो, त्यो छैन अब सम्भावना। तपाईँहरू सुध्रिनुहोस्, भित्र चियानबाट तपाईँलाई जनताले निकाल्छ, थोरै प्राण प्रतिष्ठा भरेर त्यसमा चाहिँ प्राण पखेरु राख्छन्, तपाईँलाई एउटा जीवन दिन्छन् र बल्ल आउन सक्ने वातावरण रहन्छ। नभए अहिले आएका सिटहरू पनि सकिन सक्छ है आगामी चुनावमा, ख्याल गर्नुहोला। त्यसर्थमा अहिले पनि नसुध्रिए कहिले तपाईँहरूले सुध्रिने छाँटकाँट देखाउनुहुन्न। यो अब मूल्याङ्कन गर्नुपर्ने दिन आएको छ। तपाईँहरू आफैले आफूलाई आत्मालोचना गर्नुहोस्। हामी पुराना दलहरूलाई यो सुझाव दिन्छौँ र नयाँ दलहरूलाई पनि तपाईँहरू पनि सच्चिएर र एकदमै अहिलेका परिस्थितिलाई मूल्याङ्कन गरेर तपाईँहरूले पाएको मतको एकदम घनीभूत समीक्षा गरेर, आत्मसात गरेर, सिरोपर गरेर प्रत्येक एक एक मतको मूल्याङ्कन गर्दै उहाँहरूको आशा अभिलाषा अपेक्षालाई कुनै पनि दृष्टिकोणबाट उपेक्षा गर्ने प्रयास नगर्नुहोला। नभए यिनीहरूका जे हालत भए त्योभन्दा बदतर हालत तपाईँहरूको हुनसक्छ। त्यो चाहिँ एकदम बुझिराख्नुहोस् है। राजसभाका साथीहरूले पनि यो बुझ्न जरुरी छ। हस् त, लोकतन्त्र टाइम्स हेर्दै गर्नुहोस्, किनकि हामी बोल्छौँ सडकदेखि सदनसम्मको मुद्दा।